होइन, तर विस चाहिँ पुरा हुन्छ, मलाई थाहा छ।
अन्त अरूहरूलाई चाहिँ के
खै कुन त?
हेर्नु न। के को लागि लगेको? नमस्ते सबैजनालाई है, मेरो युट्युब च्यानलमा फेरि पनि तपाईँलाई स्वागत छ। र आज चाहिँ शिवरात्रि पूजाको सबैजनालाई मेरो तर्फबाट है शुभकामना। अनि जति पनि अब शिवरात्रि पूजामा है जानु सक्नु हुँदैन है, उहाँहरूलाई चाहिँ मेरो भिडियो मार्फत तपाईँहरूलाई म दर्शन गराउँदैछु। अनि हरेक तपाईँहरूको सपनाहरू पुरा होस् है, अनि यही म भन्न चाहन्छु। अनि तपाईँहरूलाई यो चाहिँ मन्दिरतर्फ जाँदैछौँ र मेरो छोरा पनि हेर्नुहोस्। आऊ पूजा गर्नु।
कसरी पूजा गर्छ होला हौ? हुन्छ, यो सेतो लाएर जानुहोस् न। यो सेतो लाएर जानुहोस् न। ए, जुत्ता खोल्यौ तिमीले नि?
एउटा चाहिँ खै? एउटा
एउटा त बाहिर।
ऊ, मामा।
यहाँ बस्नु न, यहाँ।
चिसोमा कहाँ बसेको?
लु, पक्र। मजाको दुई हात पक्र न।
बोलाएर।
अन्त यहाँ के के ओछ्याउने ओछ्याउ?
Hello guys, welcome back to Badako channel.
अन्त के छ भन्नु भने, पूजाको विषयमा के भन्दैछ?
पूजाको विषयमा, आज म पूजामा व्रत बसेको छु, होइन? अन्त मैले एउटा विस पनि मागेको छु, होइन? तर विस चाहिँ पुरा हुन्छ, मलाई थाहा छ।
अन्त अरूहरूलाई चाहिँ के भन्न चाहन्छ?
बडाको च्यानललाई लाइक, सेयर अन्त सब्सक्राइब गरिदिनुहोस्।
त्यति मात्रै? पूजाको विषयमा छैन अरू?
के भन्नु?
केही पनि छैन? छैन। तिमी के छ? के भन्छौ?
छैन।
के पनि छैन? व्रत बस्यौ तिमी?
बसेको थिइनँ।
ए, व्रत बसेको छैन रहेछ है। ल त गाइस है, हाम्रो सासु आमाले पूजा गर्नुहुँदैछ, तपाईँलाई म देखाउँदैछु। अनि यो चाहिँ तपाईँको चटकपुरदेखि मुनि है, मेन रोडदेखि मुनि चाहिँ तपाईँको लगभग 10 मिनटको बाटो हो। अनि यो चाहिँ तपाईँको शान्ति गाउँमा हरेक वर्ष चाहिँ यो शिवरात्रि पूजा मनाउने गरिन्छ है। र अस्तिको वर्ष पनि मैले तपाईँहरूलाई है यो शिवरात्रि पूजाको चाहिँ एकदम दर्शन गराएको थिएँ र आज पनि सर्ट टाइममा है सानो भिडियो लिएर तपाईँलाई दर्शन गराउँदैछु है। र हरेक इच्छाहरू कामनाहरू है तपाईँहरूको पनि पुरा होस् है। कति अब जानु नसकेको है आजको दिनमा, र उहाँहरूको पनि भाकलहरू मेरो यो भिडियो मार्फत है पुरा होस् भनी यो तपाईँहरूलाई है यो भिडियो बनाएर देखाएको छु है। र कस्तो लाग्छ तपाईँहरूलाई है कमेन्ट चाहिँ अवश्य पनि गरिदिनु होला। अनि यसरी नै हाम्रो यहाँ भक्तजनहरू पनि भेला भइसकेको छ, हेरिहाल्नुहोस् है, सबैजनाहरू व्रत बसेर आउनुभएको छ। अनि हाम्रो गुरुजी चाहिँ माथि दार्जिलिङकै हुनुहुन्छ नि त है, हरेक वर्ष उहीँ गुरुजीले पूजा गर्नुहुन्छ। हेरिहाल्नुहोस् है, शिवरात्रि पूजाको दिन चाहिँ धेरै रमाइलो हुन्छ है। अनि गुरुजीले एकदम होमको लागि चाहिँ तयारी गरिरहनु भएको छ र भक्तजनहरू पनि एकदम तयारीमा छ है होम पोल्नको लागि। अनि तपाईँहरूलाई के भन्न चाहन्छु नि है, यो मेरो सानो भिडियोलाई चाहिँ सकेसक्दो तपाईँहरूले कमेन्ट गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्। र नेक्स्ट अर्को वर्ष पनि यस्तै भिडियोहरू लिएर है तपाईँहरूसँग आउन पाऊँ है। र आशा छ है तपाईँहरूले यो मेरो सानो भिडियोलाई चाहिँ मन पराइदिनुहुन्छ है। यसै भन्दै आज यो शिवरात्रि पूजाको हरेक शुभकामनाहरू चाहिँ तपाईँहरूलाई दिन चाहन्छु। अनि हरेक मनोकामनाहरू पनि तपाईँहरूको पूर्ण भएर जाओस् है। यति भन्दै यो मेरो सानो भिडियोलाई चाहिँ है यो।